अन्ततः संसद विघटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति मार्फत संसद विघटन गराएका हुन्। आज हामी यो विषयमा केन्द्रित भएर यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। संसद कसरी विघटन भयो, संसद किन विघटन गरियो र संसद विघटन गर्नु अघिको मन्त्री परिषद बैठकमा को को मन्त्रीले के के भने र नेकपालाई बहुमत किन पचेन र जनादेशमाथि किन धोका भयो भन्ने विषयमा केन्द्रित भएर आज हामी यो भिडियो तयार पार्दैछौँ। यहाँहरूले पुरा भिडियो हेरेर कमेन्ट गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यहाँहरूले हेरिसके पछाडि अन्य व्यक्तिको जानकारीको लागि सेयर पनि गरिदिनुहोला र लाइक कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। अन्ततः 2/3 बहुमतको सरकारले संसद विघटन गरेको छ। यो खबरले आज निकै चर्चा पाइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छिन् र आम निर्वाचनको मिति समेत घोषणा गरेकी छिन्। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लगेका थिए। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। उनले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशको लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणको प्रतिनिधि सभाको निर्वाचन समेत तोकेकी छन्। राष्ट्रपतिको कार्यालयबाट निकालिएको विज्ञप्तिमा भनिएको छ, आज मिति 2077 पुस 5 गते आइतबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय दलको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशको लागि नेपाली जनता समक्ष जान मिति 2078 वैशाख 17 गते शुक्रबार पहिलो चरण र मिति 2078 वैशाख 27 गते दोस्रो चरणको अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्ने नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीबाट सिफारिस भएकाले उक्त सिफारिस बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी 2078 वैशाख 17 गते शुक्रबार पहिलो चरण र मिति 2078 वैशाख 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ भनेर लेखिएको छ र बद्री अधिकारी प्रवक्ताले यसमा सिग्नेचर गरेका छन्। नेपालको इतिहासमा बीपी कोइराला पछि ठूलो जनादेश पाउने प्रधानमन्त्री बनेका थिए केपी ओली, तर उनले यो जनादेशलाई टिकाइराख्न सकेनन्। आज हामी यो विषयमा केन्द्रित भएर यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ र संसद विघटन गर्नुअघि प्रधानमन्त्रीले बोलाएको मन्त्री परिषद बैठकमा को को मन्त्रीहरूले के के भने यो विषयमा पनि हामी यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सुइँको पाइसके पछाडि र सोही अनुसारको उनले प्रतिक्रिया दिइसके पछाडि क्याबिनेटका 4 मन्त्रीहरूले यसको प्रतिवाद गरेका थिए र उनीहरूले यो सामूहिक आत्महत्या हो भन्ने कुरा गरेका थिए। आइतबार बिहान 9 बज्दा नबज्दै मन्त्रीहरूलाई एसएमएस आयो। बिहान 9:45 बजे मन्त्री परिषद बैठक। दिउँसो बालुवाटारमै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक बोलाइएको थियो। त्यसैले कतिपय मन्त्रीहरूले अनुमान गरे पार्टी स्थायी कमिटिको निर्णय अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बोलाइएको होला। कतिपय मन्त्रीले भने प्रधानमन्त्रीले संसद विघटन गर्न लागेका त होइनन् भन्ने शङ्का पनि नगरेका होइनन्। त्यस्तै अनुमान र आशंका बोकेर मन्त्रीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगे। एक मन्त्रीका अनुसार सधैँ ढिलो उपस्थित हुने प्रधानमन्त्री ओली निर्धारित समयमै बैठकमा उपस्थित भएका थिए। केही मन्त्रीहरू बैठकमा आइपुग्न अझै बाँकी थियो र बैठक सुरु भयो। हामीले यो खबर अनलाइन खबरबाट साभार गरिरहेका छौँ। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय सुनाए। त्यसपछि उनले पार्टीभित्रबाट सहयोग नभएको, सहमतिका लागि आफूले प्रयास गरे पनि सफल नभएको चर्चा गर्दै अब ताजा जनादेशमा जानुको विकल्प नरहेको बताए। त्यसका लागि के के चाहिन्छ मिलाउनुहोस् भनेर प्रधानमन्त्रीले मुख्य सचिवलाई निर्देशन दिए। प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्ताव राखेपछि कृषि मन्त्री घनश्याम भूषालले विरोध गरे। विघटन गर्ने कदम सामूहिक आत्महत्या हुने भन्दै उनले प्रतिवाद गरे। त्यसो गरिए कम्युनिस्ट आन्दोलनका लागि ठूलो धोका हुने भूषालले बताए। अहिले जे जसरी भए पनि पार्टी एकता बचाउनु पर्ने र छलफलबाट समस्याको समाधान गर्न सकिने भन्दै भूषाल प्रधानमन्त्रीलाई संसद विघटनको कदम नचाल्न आग्रह गरे। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि संसद विघटनको साटो पार्टीभित्र संवाद गर्न प्रधानमन्त्रीलाई सुझाए। ऊर्जा मन्त्री वर्षमान पुनले पनि प्रधानमन्त्रीको कदमको विरोध गरे, संसद विघटनको विकल्पमा नजान सुझाए। केपी ओली पक्षकै नेता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि संसद विघटनको विरोध गरे। उनले यसो गर्दा संवैधानिक राजनैतिक हैसियत के हुन्छ यसबारे विचार गर्नुपर्छ भनेको एक मन्त्रीले जानकारी दिए। चार मन्त्री बोलेपछि प्रधानमन्त्री ओली ल ठिक छ भन्दै बैठकबाट उठेका थिए। लगतै संसद विघटन र 23 वैशाखमा आम चुनावको प्रस्ताव लिएर उनी राष्ट्रपति कार्यालय पुगेका थिए। नेपालको राजनीति तरङ्गित बनिरहेको बेला मैले यो खबर यहाँहरूको बीचमा सम्प्रेषण गरिराखेको छु र प्रधानमन्त्रीले संसद विघटन गरिसकेका छन्। अब संसद विघटन गरिसके पछाडि चुनावको मिति पनि घोषणा भएको छ र यसको सत्तारूढ दलबाट त यसै विरोध भएको छ। त्यसमा पनि ओली इतर पक्षबाट धेरै चर्को विरोध आइरहेको छ। संविधानविदहरूले पनि यो असंवैधानिक कदम भयो भन्ने कुराहरू गरिरहेका छन् भने प्रतिपक्षी पार्टी, सबैभन्दा ठुलो प्रतिपक्षी पार्टी नेपाली कङ्ग्रेसले पनि यो संवैधानिक नभएको र यो विघटन गर्नु हुँदैन थियो भन्ने कुराहरू यतिखेर गरिरहेका छन्। नेपाली कङ्ग्रेसका प्रखर वक्ता युवा नेता गगन थापाले पनि यसको चर्को विरोध गरेका छन् भने त्यसैगरी रामचन्द्र पौडेलले पनि यस विषयमा विरोध गरेका छन् र 5 वर्षको लागि जनताले नेकपालाई जनादेश दिएको कारणले गर्दा 5 वर्षसम्म नेकपाले सरकार चलाएर देशको समृद्धिको लागि केही गर्नुपर्ने बेलामा संसद विघटन गरिदिइसके पछाडि यसले धोका भएको र जनादेशको अवमूल्यन भएको र जनताहरूलाई हेला गरिएको भन्ने प्रतिक्रियाहरू यतिखेर सर्वत्र आइरहेको अवस्था छ। नेकपालाई किन पचेन बहुमत र जनादेशमाथि किन भयो धोका भन्ने शीर्षकमा लेखिएको अनलाइन खबरकै समाचारलाई म फेरि यहाँहरूको बीचमा प्रस्तुत गर्न लागिरहेको छु। विक्रम सम्वत 2074 सालमा भएको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनलाई जनताले झन्डै 2/3 मत दिनुको कारण थियो लामो राजनैतिक अस्थिरताको अन्त्य भई मुलुक राजनैतिक स्थिरता, विकास र समृद्धिको बाटोमा जाओस्। चुनावी अभियानमा तत्कालीन वाम गठबन्धनले अगाडि सारेको राजनैतिक स्थिरता र समृद्धिको नाराले धेरै नेपालीको मन छोएको थियो। पछि दुई पार्टीको एकीकरण भयो र प्रधानमन्त्री केपी ओली नेतृत्वको झन्डै 2/3 सरकार बन्यो। जनताको आशा थियो अब देशमा राजनीतिक स्थिरता कायम भई देश स्थायित्व र समृद्धिको बाटोमा लम्कनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक ऐतिहासिक अवसर पाएका थिए। विक्रम सम्वत 2015मा बीपी कोइरालापछि जनताको यति ठूलो जनादेश पाउने प्रधानमन्त्री ओली नै थिए। तर ओलीले इतिहासले दिएको ऐतिहासिक जिम्मेवारीलाई अत्यन्त हल्का ढङ्गले लिए, लापरवाही गरे। उनी कहिल्यै बालुवाटारको एउटा सानो कोठरीबाट बाहिर निस्कन सकेनन्। उनले एकातिर पार्टीको विश्वास जित्न सकेनन् भने अर्कोतिर विपक्षी दललाई साथमा लिन सकेनन्। प्रधानमन्त्री ओलीको नियत कसरी समृद्ध ल्याउने, जनताका माग सम्बोधन गर्ने भन्नेतिर देखिएन। बरु उनको जोड षड्यन्त्र गर्ने, संसदमा रहेका साना दलहरू फुटाउने, अदालतमा हात हाल्ने, दलका नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर थुन्न खोज्ने, तर आफै भ्रष्टाचारको दलदलमा फस्ने र संवैधानिक निकायलाई कमजोर बनाउनेमा केन्द्रित देखियो। यति मात्र होइन, यो 3 वर्षको अवधिमा ओलीले सरकार सञ्चालनमा कुनै पनि सुधार ल्याउन सकेनन्। उनले राजनीतिक स्थिरताको म्यान्डेट त पाए, तर त्यसलाई कहिल्यै पनि व्यवहारमा प्रतिबिम्बित गर्न सकेनन्। वामपन्थी दललाई जनताले दिएको म्यान्डेटलाई उनले आफ्नो व्यक्तिगत म्यान्डेटका रूपमा बुझे। आफ्नै पार्टीका नेतालाई विश्वासमा लिनुको साटो उनले एकपछि अर्को अपमान गर्न थाले, जसले गर्दा पार्टीभित्रका सबै प्रमुख नेताहरू चिडिए। पार्टी एकीकरण गर्दा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सरकार र पार्टीको नेतृत्व बराबरी गर्ने सहमति गरेका थिए। सो सहमति अनुसार उनले 2.5 वर्षमा या त प्रधानमन्त्री या त पार्टी अध्यक्ष छोड्नुपर्ने थियो, तर त्यो पनि उनले छाडेनन्। राजनीतिक स्थिरताको खातिर नै पार्टीका नेताले उनलाई 5 वर्ष सरकार चलाउन दिने सहमति भए। 5 वर्ष सरकार चलाउन उनलाई कुनै कठिनाई पार्टीका तर्फबाट थिएन, खालि उनको चुनौती भनेको पार्टीको व्यवस्थापन मात्रै थियो। पार्टीमा विभिन्न समयमा भएका सहमतिलाई ओलीले अत्यन्त गलत र सतही ढङ्गले लिए। पार्टीमा देखा परेको विवादलाई समाधान गर्न उनी कहिल्यै पनि गम्भीर भएनन्। उल्टो पार्टीका शीर्ष नेतालाई उनले संसद भङ्ग गर्ने धम्की दिँदै आए। आखिर आज ओलीले मुलुकलाई राजनैतिक अस्थिरताको पुरानी अवस्थामा पुर्याएका छन्। यसले के प्रश्न पारेको छ भने देशमा ओलीको चाहना स्थिरता थिएन, खालि व्यक्तिगत महत्वाकांक्षा थियो। यदि स्थिरता देशको हित र जनताको हितमा केन्द्रित थियो भने उनले पार्टीको विवाद समाधान गर्थे र आज यो अवस्था आउने थिएन। संसद विघटन गरिएको यो घटना जनतामाथिको ठूलो गद्दारी हो, धोका हो र जनमतको अपमान हो। बीपी कोइरालापछि नेपालको इतिहासमा नायक हुने अवसर केपी ओलीलाई थियो, तर उनी अब खलनायकमा परिणत भएका छन्। यसैबीच अख्तियार प्रमुखमा सरकारले प्रेमकुमार राईलाई नियुक्त गरेको छ। संसद विघटन भएपछि, संसद भङ्ग भएपछि संसदमा पत्र पुगेको छ र यसलाई निकै अर्थपूर्ण तरिकाले हेरिएको छ। र अब प्रेमकुमार राई अख्तियार प्रमुख भएर आइसके पछाडि को को कारबाहीमा पर्छन् अथवा को को तानिन्छन् भन्ने विषयमा पनि यतिखेर चौतर्फी चासोको विषय बनेको छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा प्रेमकुमार राईलाई नियुक्त गर्ने सिफारिस गरिसके पछाडि अहिले यसले पनि चारैतिर हङ्गामा भएको छ। संविधान अनुसार केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि अब अख्तियारको फन्दामा को को पर्छन्, नेकपा भित्रका को को अख्तियारको फन्दामा पर्नेवालामा छन् भन्ने विषयमा पनि यतिखेर चौतर्फी चासोको विषय भएको छ। हामी निरन्तर रूपमा यस सम्बन्धी खबरहरू प्रसारण गर्दै जानेछौँ। हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको यो विषयबाट पनि छुट्छौँ। नमस्कार।